मैले निश्चित रूपमा आज यो जुन भोजपुरी र युवा केटाको एउटा अभियानमा बडो साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। मैले वास्तवमा भन्नुपर्दा आज साह्रै खुसी लागेको छु र त्यो भोजपुरी केटो गणेश इसारा पनि खुसी नै होला, किनकि धेरै राम्रो साथ पाएको छ। धन्यवाद। सलाम ठोक्नु पर्ने र मैले भुस्टिक्रेको पनि जसको छाला त्यस्तै गाला त्यस्तै चाहिँ वेशभूषामा आएको छ भन्ने लाग्छ। र अर्को कुरा, जुन गणेश इसाराको कमेडी सोको अभियानमा जसले साथ दिनुभएको छ, यहाँलाई मैले जुन प्रधानमन्त्रीको कुर्सीमा बस्दा पनि मैले अहिलेसम्म गर्न नसकेको काम गरिदिनु भयो, यहाँलाई महान कामको लागि धन्यवाद। मैले डेन्जर डेन्जर लेखाको डिम्पल पर्ने गाला, डेन्जर डेन्जर लेखाको डिम्पल पर्ने गाला, लाली पाउडर नबसे चाउरी परेर जाला भन्ने लाग्छ। धन्यवाद। यो मेरो एउटा प्रेस कालको बनाउने के बनाउने एउटा एक प्रकारको जुन हुन्छ नि, एक प्रकारको देखा प्रतिको आकर्षित बनाउँ या के बनाउने यसलाई यहाँले बुझेर ताली बजाउनु लाग्छ। धन्यवाद। मैले निश्चित रूपमा आज हामी देश बनाउँछौँ भन्दा भन्दा पनि देश बिगार्दै बाटोघाटो हामीले जुन बाटोघाटोलाई हामीले खाँडो पार्दै भए पनि यहाँले घाँसा घुचुक हुँदै कमिटी यहाँले पनि आइपुग्नुभयो, उल्टी सुल्टी भन्न चाहन्छु। ताली ठोक्नुहोस् एकचोटि। देशको निकास र विकासको निमित्त मैले र सबैले लडेकै हो भन्ने लाग्छ। अर्को कुरा, जो तपाईँहरूले बाहिरदेखि हेर्दा र भित्र काम गर्नु छुट्टै फरक ढङ्ग छ भन्ने लाग्छ। किनकि हामी पनि बाहिर हुँदाखेरि नारा लागेको हो, जङ्गल बसेकै बसेकै पनि हो, अझै पनि बस्नेवाला छु, कतिपय साथीभाइहरू बसेका पनि छन् र मेरै सहकारीहरूले मलाई गोली ठोकिन्छ पनि भनेका छन् भन्ने लाग्छ। तपाईँलाई जानकारी दिन चाहन्छु। गाह्रो छ भन्ने कुरामा आज एउटा भोजपुरको केटो, घाँस काटिराखेको केटो हँसिया पिसाएर आएर यहाँ चार पाँचजना मान्छेको चाहिँ कराएको माध्यमबाट बचाउ एउटा अभियानमा तपाईँले साथ दिनुभयो। आज चाहिँ खाली कुर्सीहरूलाई पनि म सलाम भन्न चाहन्छु, किनकि यहाँनिर मान्छेहरू या हामीहरू र हाम्रो पार्टीको कार्यकर्ताहरू पनि समग्रमा हेर्दाखेरि त्यो एउटा भन्छ नि, त्यो जुन वेक्स बियर र खानेपाती हो भने चाहिँ खचाखच हुन्छ, तर यो जुन अब यो एउटा बडीघाटले सम्मान चाहिँ यहाँनिर मान्छे बसेर हेर्नुहोस्, मलाई जिस्काइरहेको छ। अब यस्तो सामाजिक अभियानको कार्यक्रम कामहरूमा चाहिँ कमै मात्र हामी आउँदछौँ। हाम्रै अनुभवले के भन्छ भने जुन हाम्रै पार्टी कार्यकर्ता पार्टीहरूमा पनि खानेपाती भोज पार्टीहरू राख्दाखेरि मान्छे खचाखच हुन्छ, तर यो सामाजिक काममा अघि माधवजी पनि ले भने चाहिँ उहाँ पनि धेर बस्नु भएन, जुन जति उहाँले तातो पानी खाएर जानुभयो, टाइम उहाँले पनि त्यति मात्रै दिनुभयो भनेर भनिरहँदा उहाँले रिसाउनुहुन्छ, तर उहाँले चाहिँ यसपालि सामाजिक काममा आउनुभएको बस्नुभएको भन्ने लाग्छ। धन्यवाद दिन चाहन्छु। नमस्कार।
फर्काइदियो, पुलिसमा जाने ठेगाना छैन। अब विगत आजभन्दा 20-25 वर्ष अगाडि चाहिँ निर्विरोध उहाँ नेकपा एमालेको 15 वर्ष चाहिँ महासचिव चलाउनु भएको ताली ठोक्नुहोस् न एकचोटि उहाँको नाममा पनि। आज उहाँको अगाडि चाहिँ मैले थोरै बात भन्न चाहेँ। खास चाहिँ हाम्रो भन्नुपर्दा नेकपा एमालेभित्र उहाँको एक पतन भयो, रामचन्द्रको आएको छ। प्रचण्डजीको पोलिसी भनौँ कि के भनौँ त्यो भन्न सक्दिनँ, के पनि भन्न चाहदिनँ। अब के भन्नुहुन्छ भन्दाखेरि यहाँ फोन फिट गरेको छ यहाँ बडीगार्डसँग, कसले शेरबहादुरले फोन गरेर हो सलाम। अब यो देशको प्रधानमन्त्री किडनी फेल भएको भनेपछि आफ्नो बडीगार्डले पनि सल्लाह मान्दैन, हेर्नुहोस् त। अब देशमा मलाई विभिन्न आरोप लागेको छ, हेर्नुहोस्। भन्दै पर्दाखेरि किडनी फेल भएको प्रधानमन्त्री अब ब्लड क्यान्सर राष्ट्रपति भनेर मलाई पुरा बिल्ला गरिराखेको छ। फेरि तपाईँको चाहिँ अर्को आरोप चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि खालि तपाईँको चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर हामीले बिल्ला गरेर हैरान पारिसक्यौँ। हेलिकप्टर बाइक गर्लफ्रेन्डले त्यो दियो भनेर हैरान पुरा हामीले बिचौँ बनाइसक्यो मिडियाले भन्नेलाई। सलाम थियो काम के गरेको हो। अब यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्डको प्रेम प्रसङ्ग कुरा गरिराखेको छु, त्यो लागेर बस्छ कसले फोन गरेको रे? होइन, फोन कसले गरेको गरेको अहिले मलाई शेरबहादुर हो ए एकछिन। अब प्रकरण काण्ड भन्नुहुन्छ भन्दाखेरि धेरै काण्ड र प्रकरण छ। आइफा काण्ड, अब के के काण्ड काण्ड काण्डमा धेरै बनाउन छ भनेर मैले चाहिँ छोटो मिठो मात्रै बोल्न आज विचार गरेको छु। अब यही स्टेजबाट माधव कुमार नेपालजीलाई पनि म के भन्न चाहन्छु भने देशको निकास देशको विकास गर्ने क्रममा चाहिँ खालि रेल ल्याउँछु भन्छ मान्छेहरू कता कता हाँसेर बिल्ला गर्छ, रेल ल्याउँछु ग्यास चोर्छु भन्दा हाँसेर बिल्ला गर्छ। यो देश नै यस्तो छ। अब विकास र निकासको कुरा गर्दाखेरि वास्तवमा भन्नुपर्दा मान्छेहरूले हाँसेरै बिल्ला उडाउँछ भने अब कसरी चाहिँ विकास हुन्छ? तपाईँहरू विचार गर्नुहोस्। अब माधव कुमार नेपालज्यू, म के भन्न चाहन्छु भने म त 32 दलले पनि हो नि, फेरि भावी प्रधानमन्त्री पनि हो नि माधव कुमार नेपालज्यू। कति ताली ठोक्नुभएको बजाउनु भएको छ। अबको सायद मलाई लाग्छ भावी प्रधानमन्त्री उहाँले हो जस्तो लाग्छ। प्रधानमन्त्रीसँग पनि खासै सल्लाह चाहिँ जाने भएको छ, मिडियामा भनेको छुइनँ, नलेख्नुहोस् है मिडियामा तपाईँहरूले। र अर्को कुरा, यो शेरबहादुरले फोन गरेको रहेछ, के रहेछ एकचोटि त्यहाँ सिट गर्नु त फोन आएको छ। हेलो,
हेलो भाइ,
के छ? सन्चै हुनुहुन्छ?
我那个
अब यहाँ माधवजी पनि हुनुहुन्छ, माधवजी पनि हुनुहुन्छ। यहाँ फोटो खिच्ने बहिनीहरूले मलाई डिस्टर्ब गरेको एकछिन उहाँले कुरा बुझाइदिनुहोस् त। फोटो खिच्ने बहिनीहरूले मलाई। अरे अब के छ भन्दाखेरि माधव कुमार नेपालज्यू यहाँ हुनुहुन्छ, उहाँसँग पनि भेट भएको छ। अब त्यो त छँदैछ, एकछिन पर्खिँदै गर्नुहोस्। हामी नेकपा एमालेहरू एकपल्ट बामको गठबन्धन गरेको छौँ। अब तपाईँहरू खै के भन्ने, हिजो अस्ति मैले भन्थेँ, अब जङ्गलतिर बस्नुभयो भने रुखै रुख छ, बाहिर बस्नुभयो भने कामले पर्छ भनिराखेको थिएँ। अब अहिले त सँगै बसेर काम गर्नु परेछ, बडा दुःख छ। अब शेरबहादुरज्यू, तपाईँको रामचन्द्र पौडेलज्यू हुनुहुन्छ भने उहाँलाई पनि दिनुहोस् त फोन। ल हेलो रामचन्द्र पौडेलजी, नमस्कार।
नमस्कार नमस्कार नमस्कार, काङ्ग्रेसी प्रधानमन्त्री म त किन हो,
लक्ष्य कि के हो?
अनि के गर्नु है, 17 17 पल्ट प्रधानमन्त्रीको फर्म पनि भरियो, सभापतिको पनि सुशील कोइराला हुँदाखेरि अलिअलि होला होला जस्तो गर्थ्यो, सुशील पनि जित्नुभयो, के गर्ने हो?
अहिले गाडीको सेवाको खोले पनि फर्किन्छ भन्थ्यो, फर्किनुहोस् न, तपाईँको केस खुलिहाल्छ, बसिराख्नुहोस् न, बाँकी छ नि सबै तपाईँको छ नि।
हाय के गर्नु है, म त हात पारेको होला छु है भन्नुभयो। हो के गर्नु त?
अब प्रधानमन्त्री हुँदाखेरि हेर्नुहोस् न कति गाह्रो छ। अब रामचन्द्र गौडेलले फोन गरिरहेको छ, शेरबहादुरले फोन गरिरहेको छ, माथि गिरिजा प्रसाद बोराले पनि फोन गरिरहेको छ। उहाँ चाहिँ अब र्याप हाल्छु भन्नुभएको छ, गीतमा र्याप हाल्छु रे। गिरिजाले फोन गर्नुभयो, सलाम त दुर्गा कुखुरा यस्तो झुक्रा झुक्रा आफ्नो किडनी फेल भएको छैन, भएको छैन, देश हाँकिरहेको छु। सलाम त अगाडि अगाडि के त गिरिजा प्रसाद गीत लगाउँछ। हजुर हेलो गिरिजा नमस्कार। हेर्नुहोस्, म के भन्छु भने भन्छु, एक भन्छु, दुई भन्छु, तिन भन्छु, धेरै भन्दिनँ। म के भन्छु भए पनि मेरो गोल्टी चाहिँ मेरो टोली बुद्धता कोइरालालाई कोही तारिफ गरेको तपाईँहरूले। म के भन्छु भने गीत गाउन चाहन्छु, जुन चलचित गीत दले त बता तुतली, दले त बोता तुतली, म नै तोलो बरु त छैन जीवनको बिताउँ टेलो। या या ओ एभ्रिबडी कमन या ओ स्वर्गबाट मैले हेरिरहेको छु तल प्रधानमन्त्रीहरू देशमा माधव कुमार नेपाल प्रचण्ड केपी ओली तपाईँहरूको हातमा छ देशमा। म के भन्छु भन्दछु, बिचालो चाल खेल्दछु। यहाँ ओ ओ यहाँ एभ्रिबडी ओ ओ ओ ओ एभ्रिबडी। धन्यवाद। यो गीत चाहिँ अब कोरिया पनि सुन्नुभयो। अब यहाँ यो गीत गाउने शम्भुलाई जिउनुहुन्छ होला, फेरि मलाई गाली गर्नुहुन्छ होला, मैले माथि लगायो भनेर भन्नुहुन्छ। अब वास्तवमा भन्नुपर्दाखेरि आजको यो गणेश इसारा भन्ने एउटा फुच्चे केटो, भोजपुरको केटोले पनि खुब मान्छे बचाउँछु भन्ने प्रोग्राम गरेको छ। अनि त्यस पछाडि भोजपुरको एउटा घाँसी केटोले पनि काठमाडौँमा बसेर कार्यक्रम गरेर पैसा उठाएर किडनी फेल मुटु रोगीहरूलाई बचाउँछ भनेपछि पूर्व प्रधानमन्त्री 15-17 वर्ष चाहिँ महासचिव चलाउनु भएको हाम्रो माधव कुमार नेपालज्यूलाई पनि मैले आग्रह गरेँ, हामीले पनि केही गर्नुपर्छ, हेर्नु जाउँ भनेर आएको। अहिले चाहिँ म यति भन्दै दुई शब्द राख्दै बिदाउन चाहन्छु, प्रचण्डजीसँग भेट गराउन चाहन्छु भन्दै बिदाउन चाहन्छु। धन्यवाद।